काठमाडौँको माइतीघर मण्डलामा दृष्टिविहीनहरूको आन्दोलन आज छैटौं दिनमा पुगेको छ। आफ्ना मागहरूप्रति सरकारको ध्यानाकर्षण गराउन सडकमा आएका प्रदर्शनकारीहरूले राज्यको मौनताप्रति असन्तुष्टि व्यक्त गरेका छन्। दृष्टिविहीन सूर्य लिम्बूले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका कारण सरकारले आफूहरूको आवाज सुन्न नसकेको हुन सक्ने बताउनुभयो।
आजबाट चाहिँ सुन्छ कि भन्ने आशा गर्न सक्छौँ हामीले, किनभने रासोपाको महाधिवेशनमा व्यस्त हुनुहुन्थ्यो होला उहाँहरू। हाम्रो समाचार हेरेर पनि उहाँहरूले केही भन्नुहुन्छ कि भनेर हामी चाहिँ एकदम कान हाम्रा ठाडा ठाडा छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका दृष्टिविहीन रमेश प्रसाईले भने न्यायोचित आन्दोलनलाई नजरअन्दाज गरेको भन्दै तीव्र आपत्ति जनाउनुभयो। प्रदर्शनरत दृष्टिविहीनहरूले सरकारले चाँडो वार्ताको वातावरण सृजना गरी आफ्ना माग पूरा गरोस् भनी प्रतीक्षारत रहेको बताएका छन्। माग सम्बोधन नभएसम्म धरना जारी राख्ने उनीहरूको चेतावनी छ।